प्राकृतिक रूपमा बनाइने मैदानका लागि आवश्यक पर्ने घाँसको चपरी कतारबाट ल्याउँदैछ भने सिन्थेटिक ट्र्याकका लागि आवश्यक सामान जर्मनबाट आइसकेको छ। पोखरा रङ्गशाला फुटबल स्टेडियम निर्माणका लागि भारतीय company Great Sports and MA Construction Jawalakhel ललितपुरले काम गरिरहेका छन्। अहिलेसम्म 40% काम पुरा भएको र दसैँ अघि ट्र्याकको काम पुरा हुने निर्माण कम्पनीको दाबी छ।
लगभग 40% काम सक्यो सिभिलको, किनभने हाम्रो यो सप्लाईको काम नै धेरै छ। यो चाहिँ यो जुन बाहिरबाट आउने चिजहरू जस्तै ग्रान्ड स्टारको फ्रान्सबाट आउने हो, यो ठुलो मात्रामा छ। हाम्रो मेजर एकदम चङ्क अफ वर्क भनेको त्यो हो। प्लस अब यो ट्र्याकको मेटेरियल जुन यहाँले जुन जिज्ञासा राख्नुभयो, यो सिन्थेटिक ट्र्याक मेटेरियलको लागि जुन 50% चाहिँ 60 टन चाहिँ हाम्रो ग्रेनुअल्स आइसकेको छ।
400 मिटरको रनिङ ट्र्याकसँगै फुटबल मैदानको उत्तर र दक्षिणतर्फको डी एरियामा पनि सिन्थेटिक ट्र्याक राखिनेछ। मैदानमा अहिले लेभलिङको काम भइरहेको छ भने बालुवा समाइसकेपछि माथिल्लो तहमा माटो भरिने कम्पनीले जनाएको छ। त्यसपछि मात्रै कोलकाताबाट ल्याएको दुबोसहितको चपरीलाई मैदानमा सेट गरिनेछ। भिआइपी प्याराफिटदेखि दर्शक दीर्घालाई समेत हुने गरी शौचालयका ब्लक बनाइएको कम्पनीले जनाएको छ। सागका लागि निर्धारित खेल खेलाउने गरी निर्माण कार्य भइरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङले बताए।
साफको तयारीको हिसाबमा गर्दाखेरि अहिले चाहिँ बन्द यो जति पनि खेलकुदको 7बाट 9वटा खेल भनिरहेको छ। यसमा चाहिँ अलिकति यो के अरे भलिबल र अलिकति ब्याडमिन्टनको अलिकति नमिलेको छ र अरू अरू चाहिँ यो जस्तो प्याराग्लाइडिङ भयो, कायाथलोन भयो होइन, आर्चरी भए, ब्रिज भलिबल भयो, अनि त्यस्तै गरेर अरू खेलाडी खेलकुद चाहिँ भातोल भयो, सबै खेलकुद व्यवस्थापन भइसकेको छ।
प्याराफिट क्षमता 20,000 रहेको फुटबल मैदान 105 मिटर लम्बाइ र 68 मिटर चौडाइको छ। भिआइपी प्याराफिट अगाडि हाई जम्प र लङ जम्प स्थल बनाइनेछ। फुटबल मैदानका उत्तर र दक्षिणी भागको डी एरियामा सर्टपुटको लागि समेत छुट्याइएको छ। फुटबल मैदानका लागि 1 अर्ब 28 करोड रुपियाँ लागत अनुमान गरिएको छ। सागरराज तिमिल्सिना, पोखरा।